हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 2.35 अङ्कले घटेर 2023.35 मा गएर बन्द भएको छ र नयाँ वर्ष 2081 को पहिलो कारोबार दिनमा नै बजार सानो अङ्कले घटेर बन्द भएको छ। र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 3.06 अर्बको आएको छ भनेदेखि हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि finance sector, hydro power sector, त्यसै गरी माइक्रो फाइनान्स सेक्टर र ट्रेडिङ सेक्टर, यति चारवटा सेक्टर चाहिँ आजको दिनमा बजार केही घट्दा पनि बढेर बन्द भएका छन् सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि। र योभन्दा बाहेकको अरू सबै सेक्टर चाहिँ घटेका छन् है। र आजको यो भिडियोमा चाहिँ हामी बजारमा अबको दिनमा के कस्तो स्ट्राटेजीहरू लगाउन सकिन्छ होइन। अब नेप्सेको एनालाइसिसमा त खासै पछिल्लो सेसनमा जे कुरा गरिएको थियो खासै केही पनि चेन्ज छैन र के कस्तो स्ट्राटेजी बनाउने, के कस्तो प्लान बनाउने त होइन, कसरी चाहिँ तपाईँको अलिकति हेर्ने होइन, भित्रभित्र कमाउने मान्छेहरूले कमाइरहेको छन्। अब नेप्से हेऱ्यो जहिले पनि जताततै एउटै ठाउँतिर बसेको जस्तो देखिन्छ होइन। अस्ति नै त बरु 2200 1800 गरिरहेको हुन्थ्यो, अहिले त एग्रेसिभली तल आउन मानेको पनि छैन होइन। यही 2000देखि 2200को जोनको बिचमा साइड वाइज जस्तो बसिरहेको छ। भनेदेखि अबको अवस्थामा के कस्तो स्ट्राटेजी प्लानहरू लगाउन सकिन्छ त्यसकै बारेमा चाहिँ म आजको यो भिडियोमा कुरा गर्नेछु। अब टेक्निकल्ली के कस्तो देखिन्छ भन्ने कुरा चाहिँ मैले लास्ट भिडियोमा जे कुरा गरेको थिएँ त्यही कुरा नै हो। आज चाहिँ केही टिप्स ट्रिक्सहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न जाँदैछु है त। बजारलाई इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ, सर्ट टर्ममा पोजिटिभ भइसकेको छैन भन्ने बुझाउँछ। आरएसआई 60 भन्दा तल नै छ, एमएसिडीमा नेगेटिभ क्रस ओभर छ भनेदेखि सर्ट टर्ममा बजार पोजिटिभ भइसकेको छैन भन्ने कुरा देखाउँछ यसले। अब यहाँनिर ट्रेन्ड लाइनको एङ्गलबाट हेर्छौँ भनेदेखि अब दुई हप्ता अगाडि जे कुरा गरेको थियो होइन, अब त्यही नै कुरा नै छ हेर्नु है। अब एक डेढ हप्ता दुई हप्तादेखि जे कुरा भनिएको थियो त्यही नै छ। अब तपाईँको यसरी हामीले सप्लाईको लाइन खिच्छौँ भनेदेखि यसरी छ, डिमान्डको लाइन खिच्छौँ भने यसरी छ। यो डिमान्डको लाइनतिर आएर रियाक्ट गर्छ बजारले भन्ने एउटा अनुमान थियो, यतातिरबाट रियाक्ट गरेर के ग्रिन क्यान्डल बनाएर मासतिर बढ्न पनि खोजेको छ। अब हामीले हेर्ने भनेको चाहिँ तपाईँको फेरि तपाईँको धेरै एग्रेसिभ माथि जान सकेको छैन। हेर्नुपर्ने भनेको यदि यो तपाईँको डिमान्डको लाइन ब्रेक गरिदियो भनेदेखि बजारले यो लो भिजिट गर्ने सम्भावना ज्यादा हुन्छ, यो सप्लाईको लाइन ब्रेक गरिदियो भनेदेखि तपाईँको 2200को यो रेसिस्ट्यान्स जोन चाहिँ भिजिट गर्ने सम्भावना ज्यादा हुन्छ होइन। अब भनेपछि कतापट्टि साइडमा ब्रेक आउट गर्छ कि ब्रेक डाउन गर्छ त्यो कुरा हेर्नु पर्यो। अब पछिल्लो धेरै टाइमदेखि भनिरहेको कुराकानी यही नै हो है। र अब प्राइस एक्सनको हामीले कुरा गर्छौँ भनेदेखि डाउ थ्योरीबाट हामीले हेर्छौँ भनेदेखि बजार पोजिटिभ हुनुको लागि के हुनु पर्यो, यतातिरबाट फर्केको छ, माथि गएको छ। अब के हुनु पर्यो भन्दाखेरि यसरी 1995भन्दा मासतिरैबाट बजार फर्केर 2046को लेभललाई ब्रेक गर्यो भनेदेखि तपाईँको त्यहाँनिर चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि ल बजार चाहिँ अब फर्क्यो भन्ने एङ्गलबाट बुझ्न चाहिँ सक्छौँ होइन। नेप्सेको एनालाइसिस त्यही नै हो। तर अब यहाँनिर यो नेप्सेको एनालाइसिसमा मैले धेरै कुरा गरिराखिनँ होइन, अब यही भनिराखेकै कुरा हो होइन। बजार 1800देखिबाट 2200 आउने जाने गर्ने क्रममा पहिला 1800देखि 2000को लेभलमा साइड वाइज बस्थ्यो, अहिले माथिल्लो लेभलमा साइड वाइज बसिरहेको छ, बजारले रेन्ज सिफ्ट गरेको जस्तो देखिन्छ लगायतको कुराहरू यो गरिराखेकै कुरा हो होइन। तर मेरो साइडको रिकमेन्डेसन त्यो तपाईँहरू सबैजनालाई थाहा छ होइन। अब मेरो साइडको रिकमेन्डेसन भनेको नेप्सेलाई मात्र नहेर्नुहोस् र अहिलेको अवस्थामा आजको मितिमा नेप्सेलाई मात्र नहेर्नुहोस् भन्दा पनि स्पेसल्ली बरु नेप्सेलाई नहेरिकन भित्रभित्र सेक्टर वाइज र स्क्रिप्ट वाइज हेर्नुभयो भनेदेखि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। नेप्सेको इन्डेक्स के देखाउँछ, बजार यहीँ छ, 2000कै आसपासमा छ, यहाँ अपर्च्युनिटी नै छैन भन्ने जस्तो लाग्छ होइन। अब बरु बुल मार्केट भयो भनेदेखि अपर्च्युनिटी खोजिन्छ, नेप्से बढिरहेको छ भनेदेखि ओहो बजार बढिरहेको रहेछ, के किन्ने के किन्ने भन्ने खोजिन्छ। बजार हेर्दाखेरि घटिरहेको छ, त्यो धेरैजसो क्यान्डलहरू रेड बनाइरहेको छ, भित्रभित्र अपर्च्युनिटी खोजिँदैन है। धेरैजना लगानीकर्ताको बानी त्यस्तो हुन्छ, नेप्से हरियो भएपछि मात्र अपर्च्युनिटीहरू खोज्ने होइन। तर तपाईँहरूले भित्रभित्र स्क्रिप्टहरू हेर्नुभयो भनेदेखि धेरै स्क्रिप्टहरू चलिरहेको छ, धेरै स्क्रिप्टहरूमा सेक्टरहरूमा राम्रो प्रफिट भइरहेको छ होइन। जस्तै तपाईँको अब आज फाइनान्स इन्डेक्स हरियो बनेको छ, अस्ति लास्टको दुई तिनवटा सेसनमा पनि हरियो बनेको थियो फाइनेन्सको कतिपय स्क्रिप्टहरू, माइक्रो फाइनेन्स पनि आज हरियो बनेको छ, माइक्रो फाइनेन्सको कतिपय स्क्रिप्टहरू कति टाइमदेखि हरियो भइरहेको छ होइन, त्यतातिर हेर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी तपाईँको हाइड्रो सेक्टरको पनि कति स्क्रिप्टहरूमा चाहिँ तपाईँहरूले चाहिँ मोमेन्टम देख्न सक्नुहुन्छ, ट्रेड गर्न मिल्ने अवस्था छ होइन। यही बजार तपाईँको योपालि 2200देखिबाट घटेर यो 2000को आसपास आउँदाखेरि नै कति स्क्रिप्टहरूले चाहिँ तपाईँको 50, 60, 70, 100%सम्मको प्रफिट दिइसकेको स्क्रिप्टहरू छ भनेपछि तपाईँले भित्रभित्र स्क्रिप्टहरू हेर्नु पऱ्यो होइन। यो नेप्सेको वेबसाइटमा कुन कुन स्टकमा चाहिँ अलिकति धेरै कारोबार आएको रहेछ, टर्नओभरमा कुन चाहिँ आएको छ, तपाईँको गेनरमा कुन कुन आएको छ, बजार घट्दै गर्दा पनि कतिपय स्क्रिप्टहरू चाहिँ के भएको छ त तपाईँको टप गेनरमा आएको छ भनेदेखि बढिरहेको छ, किन बढ्यो त, खेलाडी लाएर बढ्यो कि त्यसमा चाहिँ कुनै न्युज आउने भएर बढ्यो कि, एनालाइसिस गर्नु पऱ्यो। जुनसुकै कारणले गर्दा बढेको होस्, सप्लाई जोनहरू तोड्यो, तपाईँलाई आफूलाई मनपर्ने तपाईँको इन्डिकेटरहरू ब्रेकआउटहरू दिएको छ भनेदेखि त्यसमा चाहिँ तपाईँले हेर्न सकियो होइन। अब भनेपछि भित्रभित्र कुन कुन सेक्टरहरू चलिरहेको छ, स्क्रिप्टहरू चलिरहेको छ, त्यो चाहिँ रिसर्च गर्नु पऱ्यो, आफैले खोज्नु पऱ्यो र त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ अलिकति अगाडि बढ्न चाहिँ सकिन्छ होइन। यदि ट्रेडिङ गर्ने हो भनेदेखि। अब होइन मलाई ट्रेडिङ गर्नु छैन होइन, म ट्रेडिङको चक्करमा पर्नु छैन, मलाई यो एकदम दिनदिनै रिसर्च गर्न टाइम पनि पुग्दैन होइन। कहाँ टर्नओभरमा के आउँछ, गेनरमा के आउँछ, त्यसको ब्रेकआउट हेर्न अब म सक्दिनँ त्यो जस्तो लाग्छ भनेदेखि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि दुईवटा कुराको कम्बिनेसन मिलाउनुहोस्। हेर्नु है, म एउटा सिम्पल, एकदम सिम्पल तर एकदमै इफेक्टिभ टेक्निक म तपाईँहरूसँग सेयर गर्न जाँदैछु होइन। के गर्न सकिन्छ भन्दाखेरि दुईवटा कुराको कम्बिनेसन मिलाउनुहोस्। आफूलाई कुन चाहिँ सेक्टर मनपर्छ है त्यो सेक्टर निकाल्नुहोस् है। तपाईँलाई फाइनेन्स मनपर्छ, हाइड्रो मनपर्छ, डेभलपमेन्ट ब्याङ्क मनपर्छ होइन, अब के मनपर्छ तपाईँले त्यो निकाल्नुहोस् है। र अब आफूलाई मन परेको सेक्टर तपाईँले लाइफ नन लाइफ चुज गरिसक्नु भएपछि के गर्नुहोस् भन्दाखेरि त्यो सेक्टरको चाहिँ तपाईँले के गर्नुहोस्, पाँचवटा होइन, अब आफूले ल मैले पाँचवटा भनेर इक्जाम्पल दिएँ, नम्बर आफूले चुज गर्न सकियो है। पाँचवटा फन्डामेन्टली बेस्ट कम्पनी निकाल्नुहोस् होइन, पाँचवटा फन्डामेन्टली बेस्ट कम्पनी। अब सिम्पल धेरै इन्डेप्थमा गएर निकाल्नुहुन्छ त्यो पनि ठिक छ, इन्डेप्थमा जान मन छैन सिम्पली इपिएसबाट चाहिँ सर्ट गर्नुहोस् होइन। अब त्यसै गरी तल के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पाँचैवटा चाहिँ के गर्नुहोस् त लो क्याप कम्पनी निकाल्नुहोस् होइन, पाँचवटा चाहिँ लो क्याप कम्पनीहरू तपाईँले निकाल्नुहोस्। अब यो निकाल्दाखेरि के गर्नुहोस् त, अब तपाईँले यति निकालिसकेपछि यो दुईटामा चाहिँ एउटा दुईटा स्क्रिप्ट चाहिँ के हुन्छ, इन्टरसेक्ट हुन्छ होइन। यो तपाईँको फन्डामेन्टल राम्रोवाला लिस्टमा पनि परेको, यो तपाईँको के भएको छ त लो क्यापको लिस्टमा पनि परेको भनेपछि यो दुइटै लिस्टमा परेको एउटा कम्पनी कुनै देख्नुहुन्छ भनेदेखि तपाईँले ट्रेडिङ गर्न मन छैन भोलि पर्सि तर एकदम एग्रेसिभ प्रफिट खान मन छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो घटेको बेलामा चाहिँ के गर्न सक्नुहुन्छ त, यस्तो खालको स्क्रिप्ट फाइन्ड आउट गरेर चाहिँ तपाईँले के गर्ने त त्यो स्क्रिप्टमा लगानी गरेर छोड्न सकिन्छ होइन, अलिकति बढ्दाखेरि एग्रेसिभ गेन खानको लागि। अब फन्डामेन्टल एकदम साउन्ड मात्रै हेर्नुभयो भनेदेखि बजारमा प्र्याक्टिकल्ली जानुपर्छ हेर्नु होइन। अब फन्डामेन्टली साउन्ड होइन दुनु गाई भनेर चाहिँ कमर्सियल ब्याङ्क मात्र किनेर भएन है। पहिला पहिला बुढा पुरानाले भनेको जस्तो खालि कमर्सियल ब्याङ्क किन्ने होइन, कमर्सियल ब्याङ्क यति सस्तोमा पाइन्छ भन्ने अब त्यो हिसाबको एङ्गलबाट गरेर पनि भएन, बजार अनुसार चल्नुपर्छ हेर्नु होइन। जसले जति जे भने पनि जहाँबाट पैसा कमाएर आउँछ, जताबाट चाहिँ पैसा आउँछ त्यही नै राम्रो, जसले पैसा दिँदैन त्यो नराम्रो भनेपछि अब मेरो साइडको रिकमेन्डेसन भनेको फन्डामेन्टल किन्ने भनेको चाहिँ ब्याङ्क मात्र किन्नुपर्छ भन्ने होइन। तपाईँले चाहिँ आफूलाई मन परेको सेक्टर हेर्नुहोस्, पाँचवटा फन्डामेन्टल राम्रो निकाल्नुहोस्, पाँचवटा लो क्याप निकाल्नुहोस्। त्यो दुईवटा मध्ये लिस्ट जुन इन्टरसेक्ट हुन्छ, जुन एउटा कम्पनी आउँछ दुईवटा लिस्टमा पर्ने, त्यो भनेको तपाईँको कस्तो हुन्छ, फन्डामेन्टली राम्रो पनि हुन्छ, लो क्याप पनि हुन्छ होइन। अब बजारमा फन्ड सफिसियन्ट छैन भन्ने कुरो देखिएको नै छ। फन्ड सफिसियन्ट भयो भनेदेखि तपाईँको 10को 9को पिईमा भएको कमर्सियल ब्याङ्कहरू यो 100 150 200को रेटमा बस्दैन थियो होइन। अब फन्ड सफिसियन्ट छैन, जतिसुकै राम्रो होस्, बजार भनेको सप्लाई डिमान्डको खेल पनि हो भनेपछि फन्डामेन्टल राम्रो किन्दाखेरि लो क्याप पनि छान्नु पऱ्यो है। भनेपछि यो कम्बिनेसन मिलाइयो भनेदेखि चाहिँ अनि किनेर चुप्प लगाएर छोड्ने। अब पाँच पाँचवटा निकाल्दा आएन, जस्तै तपाईँको चाहिँ निकाल्नुभयो तर यो पाँचवटाको लिस्टमा फन्डामेन्टल राम्रो निकाल्नुभयो, त्यसपछि लो क्याप पनि निकाल्नुभयो, पाँचवटा लिस्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भयो, आएन भनेदेखि छैटौँ हेर्नुहोस्, सातौँ हेर्नुहोस्, आठौँ हेर्नुहोस्, हेर्दै जानुहोस् होइन। जबसम्म चाहिँ तपाईँको कम्बिनेसन मिल्दैन, माथिको लिस्टमा पनि तलको लिस्टमा पनि पर्ने मिल्दैन, तपाईँ चाहिँ निकाल्दै जानुहोस्। अभियसली पाँचवटा छवटा सातवटा निकाल्दाखेरि तपाईँले एउटा त्यस्तो कम्पनी पाउनुहुन्छ। अनि नबढेको बेलामा चाहिँ के हुन्छ, यो तल्लो लेभलमा चाहिँ घट्दो क्रममा त्यो कम्पनी एकुमुलेसन गर्नुहोस् अनि भोलि पर्सि त्यस्तो लो क्याप फन्डामेन्टल राम्रो कम्पनीमा कुनै न कुनै खेलाडी लागिहाल्छ भनेपछि चाहिँ तपाईँ चाहिँ के हुन्छ त, बजार माथि जाँदाखेरि चाहिँ गेन गर्नको लागि चाहिँ सजिलो हुन्छ अहिले एकुमुलेसन गरेर राख्यो भनेदेखि। ट्रेडिङ गर्न चाहनुहुन्छ, के के स्टकहरू चाहिँ भोल्युममा, टर्नओभरमा, गेनरमा आएको छ तिनीहरूलाई रिसर्च गर्नु पऱ्यो, तिनीहरूमा टेक्निकल सेटअप हेर्नु पऱ्यो। म टेक्निकल सेटअप नै हेर्दिनँ, घटेको बेलामा राम्रो कम्पनी छानेर राख्छु भन्ने बित्तिकै राम्रो फन्डामेन्टल राम्रो मात्रै हेरेर कमाइ गर्न गाह्रो छ। यो बजारले देखाएको रियालिटी हो। फन्डामेन्टल राम्रो र लो क्यापको कम्बिनेसन मिलाउनुहोस् अनि त्यसपछि स्क्रिप्टहरू छानेर चाहिँ किनेर बस्नुहोस्। त्यो गर्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।